अहिले पूजा महतोलाई नचिन्ने देशमा सायदै कोही होला। पूजाकै कप्तानीमा गत साता अन्डर 19 महिला क्रिकेट टोलीले इतिहास रच्दै आईसीसी अन्डर 19 महिला विश्वकप क्रिकेटमा छनौट हुन सफल भयो। सोमबार साँझ अन्डर 19 क्रिकेट टोलीकी कप्तान पूजा महतो एनपीएल टिम जनकपुर बोल्ट्सको फेस अफ the बोल्ट्सको रूपमा सार्वजनिक भएर आफूलाई गर्व महसुस भइरहेको बताइन्।
Captain of Nepali women's team, and it's honor to be part of this Janakpur board, and pleasure and proud to be face of Janakpur Bolts. And I would like to thank Janakpur Bolts and Madhesh Province to invite me, and my best wishes to Janakpur Bolts team. Play like bold, and thank you, Jai Nepal.
देशकै जेठो गाई गौशालाको नामले परिचित गौशाला अब पूजाको नामले चिनिन थालेपछि यहाँका स्थानीय खुसी व्यक्त गरिरहेका छन्। सोमबार बिहान उनलाई गृहनगर गौशालामा नागरिक अभिनन्दन समेत गरियो। सम्मान यात्रा निकालेर नगर परिक्रमा गरी कप्तान महतोलाई अभिनन्दन गर्न पाउँदा नगरवासीले खुसी व्यक्त गरे।
हिजोसम्म पूजा महोत्तरीबाट खेल्दाखेरि महोत्तरीले पूजालाई चिनेको थियो। आजको दिनमा पूजाले जुन एउटा ऐतिहासिक गेम खेलेर आज सम्पूर्ण मधेसलाई, महोत्तरी जिल्लालाई, देशलाई चिनाउनु हुँदाखेरि को गर्वान्वित हामी महसुस भएको छौँ।
पद हासिल गरेर अगाडि बढ्नु भएको छ र उहाँले क्याप्टन बन्नु भएको छ। त्यसमा हामीलाई र हामी लगायत महोत्तरीवासीलाई सबै एकदम हर्षोल्लासका साथ खुसी छन्।
पूजा यस्ती खेलाडी हुन् जसले शतकका साथ 5 विकेट लिएर विश्व कृतिमानी स्थापित गरे। यो कृतिमानीमा सबैले गर्व गरिरहेका छन्। अवसर पाए छोरीले पनि विश्व कृतिमान कायम गर्न सक्छन् भन्ने पूजाले स्थापित गरिदिएपछि अब मधेसमा छोरीलाई हेर्ने आम मानिसको मनोवृत्तिलाई घचघचाइरहेको छ।
अभिभावकले पनि हामीलाई डोर्याइदिनु भयो भने हामी अगाडि बढ्न सक्छौँ। एक दिन अवश्य हामी पूजा महतो होइन अर्को पूजा महतो पनि जन्माउन सक्छौँ भन्ने हामीलाई लागेको छ।
नेतृत्वदायी भूमिका निर्वाह गरेर एउटा भोलि वर्ल्ड कप खेल्नका लागि एउटा देशलाई एउटा सक्षम खेलाडीहरूको रूपमा सबैलाई एउटा समेटेर लिएर जानुभयो, त्यसको लागि हामी एउटा गर्व गरिरहेछौँ।
2078 को जनगणना अनुसार मधेस प्रदेशको जनसङ्ख्या 61,14,000 मध्ये पुरुष 30,65,000 र महिला 30,48,000 छन्। तथ्याङ्क अनुसार मधेसमा पुरुषभन्दा महिला जनसङ्ख्या 16,902 कम छ। देशको कुल जनसङ्ख्यामा महिलाको अनुपात धेरै हुँदा मधेसको घट्दो महिला जनसङ्ख्यालाई लैङ्गिक विभेदसँग जोडेर हेर्न गएकोमा पूजाको जितले छोरीलाई हेर्ने दृष्टिकोण फेर्नमा ठूलो कोसेढुङ्गा हुने आशा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, महोत्तरी।